महानुभवहरूमा म हार्दिक बधाईका साथै यहाँहरू उपस्थित भइदिनु म खुसी व्यक्त गर्न चाहन्छु। र यो देशलाई अब हामीले कसरी परिवर्तन गर्ने, यो देशलाई हामी भाषणले होइन, मन वचन र कर्मले कसरी यो देशको विकास गर्ने र जनताका दुःख पीडालाई हामीले कसरी सम्बोधन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आजसम्म जसरी यो राजनीतिमा हामीले विश्वास गरेर आफ्नो जीवन व्यतीत गर्यौँ, जसरी दुःख कष्ट सहेर पनि केही नपाइकन पनि हामीले सधैँ लोकतन्त्र, प्रजातन्त्र र राष्ट्रलाई सधैँ केन्द्रबिन्दुमा राखेर हिँड्यौँ। तर कसैलाई गाली नगरौँ, कसैलाई किन गाली गर्नु, हामीले सबैको अनुहार देख्यौँ, सबैको अनुहार देख्यौँ, हरेक पार्टीका नेताको अनुहार देख्यौँ र कालो पर्दाभित्र बसेर चलखेल गर्ने मान्छेहरू पनि हामीले अनुहार देख्यौँ र कालो पर्दा पनि खुल्यो, सबैको अनुहार खुल्यो। अझै उहाँहरू फेरि पनि आफू नेतृत्वमा जानको लागि षड्यन्त्र गर्ने, मान्छेलाई झुक्क्याउने, किनबेच गर्ने प्रवृत्तिमा लागिराख्नु भएछ। तर त्यो दुर्भाग्य हुन्छ, त्यो तपाईँहरूले त्यसो गरेर हिँडिरहनु भने मुलुकले पनि दुःख पाउँछ, जनताले पनि दुःख पाउँछ, कार्यकर्ताले पनि दुःख पाउँछ, विदेशीहरूले पनि तपाईँलाई श्राप गर्छ। त्यसकारण अब यो कार्यक्रम आज यतिमै सीमित रहँदैन, यसलाई व्यापक गर्ने हाम्रो जिम्मेवारी रहन्छ। तर एउटा कुरा पक्कै मैले भन्नुपर्छ, मैले आज मेरा साथीभाइहरूलाई, मेरा जिल्लाका साथीभाइहरूलाई, मेरा देशका विभिन्न साथीभाइहरूलाई मैले निमन्त्रणा गर्न नसक्दा म दुखी छु, त्यसको लागि म क्षमा याचना पनि माग्छु। अब सङ्गठनको स्वरूप कस्तो हुनुपर्छ भन्ने म एउटा ढाँचाको रूपमा म प्रस्तुत हुन चाहन्छु। मेरो एउटा सोचाइमा र भनेको एउटा व्यक्ति, आइरन भनेको 5वटा व्यक्तिलाई जसले सङ्गठन गर्छ ऊ आइरन, 10वटा व्यक्तिलाई जसले सङ्गठन गर्न सक्छ ऊ कपर, 20वटा व्यक्तिलाई जसले सङ्गठन गर्न सक्छ ऊ सिल्भर, 50 व्यक्तिलाई उसले आत्मसात जसले सङ्गठन गर्न सक्छ ऊ गोल्ड, 100 व्यक्तिलाई एकै व्यक्तिले जसले सङ्गठन गर्न सक्छ ऊ डायमन्ड, 500 व्यक्तिलाई एउटै व्यक्तिले जसले सङ्गठन गर्न सक्छ ऊ कोहिनूर हिरा, सुपर हिरा। यस्तो किसिमको सङ्गठन हामीले निर्माण गर्नुपर्छ। र अब यहाँहरूले विचलित हुनुपर्ने कुरा छैन, केही छैन। देश जसरी अगाडि बढिरहेको छ सधैँ यसरी बढिरहँदैन, अब परिवर्तन हुन्छ। जनता र राष्ट्रले परिवर्तनको अनुभूति गर्न पाउनुपर्छ, यो कृत्रिम राजनीतिको अन्त्य हुनुपर्छ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय नेपाल, जय विश्व।